होइन, हामीले त भोटै दिया हो, एकदम हामी त उहाँको एकदम फ्यानै हो होइन।
किनभने हुनैपर्ने काम थियो, फ्यान भन्नु पर्यो।
यस्तै युवाहरू आउनुपर्छ हाम्रो देशमा, किनभने बुढापाकाहरूले त धेरै गर्नुभयो कि के गर्नुभयो कि गर्नु भएन हामीले अलि बुझ्नै सकेको छैन। अहिले आएका युवाहरूले चाहिँ गर्दै हुनुहुन्छ, अझै यस्तै युवाहरू थपिनु भयो भने हामी एकदम खुसी हुन्छौँ। खोलाको मापदण्ड नि साङ्ग्रो साङ्ग्रै जस्तो छ त्यहाँ, अनि त्यही साङ्ग्रो साङ्ग्रै भएको कारणले चाहिँ अब पानी ह्वात्त आएर त्यहाँ ठोकेर फेरि यता जान्छ नि त, त्यो भएको कारणले चाहिँ त्यो पानी फर्केर पनि त्यता गएर त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो कुरोमा चाहिँ एकदम राम्रो हो, कोरिडोर बाटो खोल्नुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। अब पहिले बनाएको घरहरू जाने उहाँहरूलाई नराम्रो पर्नु स्वाभाविकै हो। हामीले अब एकदम ऊ गर्छौँ, प्रार्थनै गर्छौँ, हामी खोला छेउमै छौँ है। यो गन्ध चाहिँ हटाइदिने कोसिस गर्न पायो भने र यो साइडबाट ढल लान पायो भने एकदमै यो होइन गर्नुहुन्छ, हामीलाई आश छ है, आश छ, आश छ पक्कै पनि। अब हामी यहाँ यो छोप्नु भएको कारण पनि यही त हो नि, यही गन्ध सहन नसकेरै छोप्नु भएको हो होइन। अब भोलि त्यो भएन, त्यो कामकाज भएन भने फेरि छोप्न थाल्छन् मान्छेले, गन्ध त सहन सक्दैन नि। छेउमै घर भए पनि हामी हाम्रो अब तपाईँहरूले यहाँ यसरी गर्नुभयो, हामीले त 6 मिटर छोडेरै बनाइरहेछौँ, भोलि अझै बढी नै छोडेर जानुहोस् भनेर मौजा दियो भने हामी जान पनि तयार छौँ। दुःख अनुसारले हाम्रो बासै नउठ्योस् होइन, हाम्रो बासलाई व्यवस्थित बनाएर त्यसलाई पेल्दा पनि अब हामी केही पनि भन्नेवालामा चाहिँ छैनौँ। खोलामाथि अहिले बसिरहेको चाहिँ खोलामाथि नै हो। हजुर,
यहीँको पुरानै स्थानीयवासी हुनुहुन्छ?
होइन, म धादिङ हो, अब अहिले चाहिँ घर यहीँ हो, भयो यहाँ नि 10-12 वर्ष बसेको।
जस यो खरे खोला भेलले केही दुःख दिएको भन्ने कुराहरू सुन्यौँ हो?
त छ योभन्दा अलि माथि यसपालि चाहिँ पस्यो पसल, त्यहाँ माथि पसलहरूमा चाहिँ पसेर धेरै क्षतिहरू भयो त्यतातिर चाहिँ। अब यता तलतिर थाहा भएन, हाम्रो त्यो त माथितिर चाहिँ अलिअलि भयो भने भएको थियो। हामी आएको थियौँ भेल गएको भोलिपल्ट बिहान
यसपल्टको पानीले चाहिँ तपाईँको 13 नम्बरको चाहिँ त्यो एउटा घरमा चाहिँ पुरै पानी पसेर वाल भत्किएर चाहिँ पुरै चाहिँ त्यो चाहिँ पानी पस्यो।
वाल भत्किएको थियो, पहिला त्यस्तो भएको थिएन।
अनि पोहोर परार पनि त्यो चाहिँ 2-5 वर्ष पहिला त्यस्तै भएको थियो, अहिले पनि सेम समस्या भयो। अनि तिनीहरूले नै अब चाहिँ यो 13 नम्बरकै विरोधबाट चाहिँ यो खोल्नु पऱ्यो भन्ने चाहिँ सुनेको छौँ हामीले चाहिँ।
के जस्तो लाग्छ यो कारण चाहिँ जसरी पानी पस्नु?
कारण चाहिँ के छ भने त्यहाँ एउटा पुल पनि छ, पुलमा टर्न छ क्या, त्यहाँ नि साङ्ग्रो छ, पुल पनि होचो छ, अनि पारिपट्टि फेरि घरहरू सबै खोलाकै छेउमा छ नि त, कोरिडोर खोले होइन, खोलाको मापदण्ड नि साङ्ग्रो साङ्ग्रै जस्तो छ त्यहाँ, अनि त्यही साङ्ग्रो साङ्ग्रै भएको कारणले चाहिँ अब पानी ह्वात्त आएर त्यहाँ ठोकेर फेरि यता जान्छ नि त, त्यो भएको कारणले चाहिँ त्यो पानी फर्केर पनि त्यता गएर त्यस्तो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ मुनिबाट पनि तपाईँको चाहिँ त्यो ठुलो ठुलो रुख बिरुवा चाहिँ त्यहाँ छ भने तपाईँ यहाँले यसले त पानी छेक्ने भयो नि त।
यहाँ नि होचै रहेछ पुल,
यो खोलेपछि त चाहिँ केही छ भने निकाल्न पाइयो, त्यो हिसाबले पनि अब चाहिँ खोल्न जरुरी जस्तो थियो।
देखिँदैन।
खोला छोपिनु पनि आसपासका घरहरूमा पानी पस्नुको कारण हो।
होइन, छोपिनु त एउटा कुरो त राम्रो पनि हो, किनभने अलि अल्को बनाएर छोपेको भए चाहिँ राम्रो हुन्थ्यो, किनभने ठुलो हुन्छ नि, किनभने हामी यो छेउमा बस्नेलाई त गन्ध त एकदमै सहनु परेको छ, जतासुकैको ढल यहीँ हालेको छ होइन।
गन्ध जाने थिएन,
छोपिनु राम्रो हो, तर होचो भएर छोपिनु नराम्रो, यसलाई चाहिँ अलि माथि उठाएर छोपेको भए चाहिँ राम्रो
एउटा डोजरसम्म जाने चाहिँ बाटो चाहिँ राखेर
जस्तो मापदण्ड अनुसार चाहिँ यो खोलालाई छोप्न पाइँदैन भन्ने नियम रहेछ। यो चाहिँ यो अन्तर्राष्ट्रिय जगतमै यही नियम रहेछ होइन।
नियम रहेछ। अब त्यो हो भने ठिकै छ,
यो अनुसार चाहिँ अब हल्को बनाएर पनि त फेरि छोप्न पाइएन।
हो छोप्न चाहिँ पाइएन। हो
त्यो त ठिकै छ, अर्को बनाएर छोप्नै नपाइने भए यो गनाउने हटाउने केही उपायहरू चाहिँ उहाँले अब माथिसम्म पुगोस् होइन, साइड साइडमा ढल राखेर यसलाई चाहिँ यो गन्ध हटाउने काम चाहिँ गर्नुपर्छ, किनभने हामी यो छेउछाउको बासिन्दाहरूलाई त यो गन्धले बस्न सक्ने शक्ति नै हुँदैन क्या।
त्यो
अहिले त पानी बगिरहेको छ, केही पनि फरक परेको छैन, पछि त ढल मात्रै हो, ठ्याक्कै जामै भइदिन्छ। अब पुस माघबाट यो पानी नआउन्जेलसम्म चाहिँ यस्तै हुन्छ कि हामीलाई चाहिँ मास्कै लाएर घरमा बस्नुपर्ने हुन्छ यो खोला छेउको मान्छे।
जस्तै हजुरलाई थाहा छ कि छैन, अहिले चाहिँ काठमाडौँ महानगरले नीति तथा कार्यक्रममा खोलाहरूलाई खुल्ला छोड्ने, खोलाको आसपासमा खोलाको वारिपारि करिडोर बनाउने र खोलामा ढल नमिसाउने नीति तथा कार्यक्रम ल्याएको छ भन्ने कुराहरू सुन्नु भएको छ?
सुनेको यो कुरा नि एकदम सुनिरह हो, तर यो कुरा सुने अनुसारले लागु त छैन नि।
सायद त्यो गरिदिए त
त्यो गर्दै त राम्रो, ढल नमिसाउने गर्दै राम्रो, कोरिडोर नि खोल्नुपर्छ, त्यो पनि राम्रो कुरा हो।
जसरी अहिले जसरी कपन खोला खोलियो, त्यहाँ पनि करिडोर, जसरी सानो
सामुको छेउमा खोलियो।
होइन, त्यो एकदम राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन, एकदम राम्रो कुरा हो। हामीलाई त अलिकति गन्ध आएको भएर गन्धले गर्दाखेरि हामीले चाहिँ यो कुरा भन्न परेको हो।
हो,
त्यो कुरा एकदम राम्रो कुरा हो कि साइड साइडमा बाटो हुने होइन, मापदण्ड अनुसार छोड्ने। अब ठुलो ठुलो खोलामा ठुलै मापदण्ड होला, सानो खोलामा सानै मापदण्ड होला नि, त्यही अनुसारले खोल्ने होला नि, त्यो चाहिँ राम्रै कुरा हो।
अब यस्तो हो त्यही नै हो। कतिपय कुराहरू चाहिँ समाचार सम्प्रेषणमा पनि केही गलत हुन्छन् होइन।
हो नि, हो नि,
जस्तै बागमती र विष्णुमतीको मापदण्ड यो सानो खरे खोलामा हुँदैन होइन।
त्यही त। अहिले यही भन्ने मान्छे डर त्रास चाहिँ आइरहेछ के, 20 मिटरै खोल्नुपर्छ अरे भनेर चाहिँ हामीलाई एकदम डराइरहेछ।
अहिले हामीलाई पनि चाहिँ तपाईँको यो करखुसीमा पनि 20 मिटर भनेर भनेको छ, तर हेर्दा 6 मिटरको
हामी त बाहिरबाट आएर सानो किनेर बसिरहेको मान्छेहरू हुन्छ नि त।
यो चाहिँ तपाईँहरूले स्थानीय निकाय वडा महानगरमा गएर बुझ्ने हो, त्यहाँ गएपछि हजुर क्लियर हुनुहुन्छ क्या त्यो विषयमा।
यसको हावाको पछि दौडिनु भएन, गएर बुझ्नु पऱ्यो।
हो। जस्तै अब यो मनुमती खोला होइन, खोला नै भनौँ न, यो खहरे भए पनि खोला भए पनि, अब यो खहरे खोलाको पनि उसो भए कपन जस्तै सामाकोशी जस्तै भइदिए हुन्थ्यो भन्ने छ तपाईँहरूलाई?
हजुर
छ त्यो त छ।
होइन, त्यो त छ नि, कोरिडोर त हुनैपर्छ होइन, खोल्नै पर्छ। अब यो सानो सानो पुलहरूलाई हाइट गराउनु पर्यो, जहाँ पानी ठोकिन्छ त्यसलाई खोल्नु पर्यो।
तर यहाँ कोरिडोर बनाउँदाखेरि त धेरै घरहरू जाने देखियो नि त होइन,
अब त्यो त पहिल्यै बुझेर गर्नु पर्थ्यो। खोलाको मापदण्ड त पक्कै होला, पहिल्यैदेखि थोरै सानो ठुलो सानो त थियो होला नि त, सानो खोलामा सानै थियो होला, ठुलो खोलामा ठुलै थियो होला नि त।
अब यो नियम चाहिँ 64बाट आएको, नियम 64बाट आएको भने थाहा पाइयो। 64भन्दा पहिले नै घर बनाइसकेको छन्। अब महानगरपालिका नगरपालिकाले चाहिँ तपाईँको निर्माण सम्पन्न तपाईँको घरको चाहिँ तपाईँ नक्सा पास गर्दाखेरिमा उनीहरूले राखेको चाहिँ मापदण्डभन्दा बाहिर गएको त्यो त अब चाहिँ सरकारले चाहिँ पैसा दिने सिस्टम केही होला नि त, त्यसमा मौजा दिने होला नि त, त्यत्तिकै घर भत्काउने उ त पक्कै पनि गर्दैन होला।
मौजाब दिने कुराहरू
ठिकै छ, छेउमै घर भए पनि हामी हाम्रो अब तपाईँहरूले यहाँ यसरी गर्नुभयो, हामीले त 6 मिटर छोडेरै बनाइरहेछौँ, भोलि अझै बढी नै छोडेर जानुहोस् भनेर मौजा दियो भने हामी जान पनि तयार छौँ,
अघि जस्तै तयार छ हो सरकारी नियम नीतिलाई।
अनुसारले चल्न तयार छौँ हामी। तर हामी चाहिँ फेरि घरबासै विहीन चाहिँ हुनु भएन।
जसरी अघि भन्नुभएको थियो नि, जस्तै तपाईँले यस्ता कार्यक्रमहरू यस्ता नियमहरू धेरै भए, 50 वर्षदेखि बन्दै आएको छन्, कार्यान्वयन भएको थिएनन्।
हो नि,
अहिले चाहिँ काठमाडौँ महानगरको डोजर आइपुग्दो रहेछ नि त, फेरि घर छेउमै आएछ है।
त्यही त आइपुग्दो रहेछ, बल्ल थाहा हुँदैछ अब।
होइन, आएर हामी त खुसी नै छौँ, किनभने हुनैपर्ने काम थियो,
होइन, हामीले त भोटै दिया हो एकदम, हामी त उहाँको एकदम फ्यानै हो होइन।
फ्यान भन्नु पर्यो।
महानगर क्षेत्रभित्रका खोला नदीहरूलाई खुल्ला छोड्नुपर्छ होइन, खोला नदी किनारमा करिडोर बनाउनुपर्छ भन्ने यो चाहिँ नीति तथा कार्यक्रम कस्तो छ? यो
यो त एकदम राम्रो छ नि, यो कुरो त एकदमै राम्रो हो। यसमा कुनै पनि कसैलाई पनि चित्त दुखाउनु पर्ने कुरा छैन। यो कुरोमा चाहिँ एकदम राम्रो हो, कोरिडोर बाटो खोल्नुपर्छ भन्ने कुराहरू एकदम राम्रो हो। अब पहिले बनाएको घरहरू जाने उहाँहरूलाई नराम्रो पर्नु स्वाभाविकै हो। अब उहाँहरूको नि होला नि त केही मापदण्ड केही होला,
सम्बन्धित निकायले मौजाब दिएर होइन त्यो गर्न सक्छ, समाधान हुन सक्छ।
त्यो उहाँहरूको चित्त बुझाएर गर्नु पर्यो।
कसैलाई घरबार विहीन बनाउनु भएन।
अब कति दुःख गरेर पहिला त धेरै नियम थिएन होला, त्यो नियमभन्दा पहिले पहिले किनेकाहरूलाई नि घरबार विहीन त बनाउनु भएन नि। अब कति छ नियम अनुसारले दिएर सबै कोरिडोर खोल्दा राम्रो।
अब हिजोको दिनमा चाहिँ कार्यक्रम बन्थ्यो, नीति तथा कार्यक्रम योजनाहरू बन्थे, 20औँ वर्ष पनि हुँदैन थियो। अहिले चाहिँ चट्ट बन्छ, झट्ट डोजर आइहाल्छ। यो अचम्म लाग्छ होला तपाईँहरूलाई।
एकदम रमाइलो लाग्छ हामीलाई त।
अहिले महानगरको चाहिँ मेयर चाहिँ राम्रो हुनुभएको भएर उहाँले
के हो यो? जस्ट यो अहिले देखिएका कुराहरू, तपाईँहरूले गरेका कुराहरू आज केही समर्थनको लागि आउनु भएको छ अथवा राम्रो काम अथवा के भन्न आउनु भएको छ, यो के कारण हो जस्तो लाग्छ?
होइन, यो समर्थनकै लागि नै हेर्न आएको हामी। हाम्रो घर चाहिँ हाम्रोतिर चाहिँ स्ल्याब छैन, माथि नै हो, अलि माथि लक्ष्मीनारायण मन्दिरतिर साइडमा पर्छ। अब हामीले चाहिँ आफ्नो मापदण्ड अहिलेसम्म भएको मापदण्ड चाहिँ छोडेरै गइरहेछौँ। अब यता यो टर्निङ सर्निङ यताउति त्यो पुलहरूले गर्दाखेरि चाहिँ त्यता डुबेको पनि थियो, त्यहाँ माथि 14 नम्बरमा धेरै नै डुब्यो यसपालि। डुबेको कारणले पनि अब यहाँ के रहेछ त भनेर यसो हेर्न आएको।
यो जस यो कार्यक्रम चाहिँ अहिले पछिल्लो समयमा बालेन जस्ता, हर्क जस्ता, गोपी जस्ता चाहिँ एउटा चर्चित युवाहरूको नामले केही खुसियाली तरङ्ग पनि छाएको छ।
यस्तै युवाहरू आउनुपर्छ हाम्रो देशमा, किनभने बुढापाकाहरूले त धेरै गर्नुभयो कि के गर्नुभयो कि गर्नु भएन हामीले अलि बुझ्नै सकेको छैन। अहिले आएका युवाहरूले चाहिँ गर्दै हुनुहुन्छ, अझै यस्तै युवाहरू थपिनु भयो भने हामी एकदम खुसी हुन्छौँ होइन। देश अलिकति उद्धार गरिदिनुहुन्छ होइन, गर्नु पर्यो।
अन्यायमा परेकाहरूलाई राज्यले, सरकारले न्याय पनि गर्नु पर्यो होइन, जसरी मापदण्ड अनुसार बनेकाहरूलाई।
अन्यायमा परेकालाई न्याय दिनु पर्यो होइन।
हो
अब अन्याय गर्दै त हिँड्नु भएन।
हो हो।
अब पहिला पहिला त कति अन्याय पनि पहुँचवालाको त छोपिन्थ्यो नि त।
के लाग्छ बालेनको डोजर अथवा काठमाडौँ महानगरको एक्सन पीडितलाई झनै पीडित बनाउने छ कि अनियमिततालाई नियमिततामा तर्फ लाने छ?
हजुर, पीडितलाई झनै पीडित बनाउनु त लाग्दैन मलाई चाहिँ है। अब अलिकति नियम कानुन अनुसार नियम कानुन पालन गर्नेलाई चाहिँ अप्ठ्यारो छैन होइन, आफ्नो मनमर्जी गर्नेहरूलाई चाहिँ अलि अप्ठ्यारो पर्न सक्छ।
होइन, नियम कानुन चाहिँ पालना गर्नेहरूलाई खासै केही अप्ठ्यारो छैन भन्ने जस्तो लाग्छ हामीलाई।
हस्, अब यो खोला सकेसम्म खुल्ला होस्, फोहोर सफा होस्, ढलहरू खोलामा नहालियोस् भन्ने चाहिँ यो
यो चाहिँ एकदमै हामीले एकदम ऊ गर्छौँ, प्रार्थनै गर्छौँ, हामी खोला छेउमै छौँ है। यो गन्ध चाहिँ हटाइदिने कोसिस गर्न पायो भने र यो साइडबाट ढल लान पायो भने एकदमै साइडबाट ढल लान पायो
खोला खोलाको नआउँछ नि त फेरि होइन। अब हामी त खोलाको छेउमा घर भए मान्छे
डोजर आएको छ, भोलि तपाईँको घर छेउमा पनि नआइपुग्ला भन्न त सकिँदैन नि।
सकिँदैन।
अब मनमा देखाएको छ नि हाम्रो घरमा दाइलाई चिन्छौँ हामीले।
अब यहाँको डोजर चाहिँ हाम्रो घरतिर आइहाल्छ नि, पक्कै आउँछ नि होइन।
नियम विपरीत रहेछ भने त जान्छ है।
जानी जान्छ नि। नियम विपरीत रहेछ भने त मैले अघि नियम विपरीत हामी पनि छौँ भने हाम्रो ऊ अनुसारले, हाम्रो दुःख अनुसारले हाम्रो बासै नउठ्योस् होइन, हाम्रो बासलाई व्यवस्थित बनाएर त्यसलाई पेल्दा पनि अब हामी केही पनि भन्नेवालामा चाहिँ छैनौँ।
कस्तो यति बेला जस्तै अब
यो कामलाई तपाईँको समर्थन छ?
समर्थन छ मेरो।
चर्चा धेरै छ है, डोजरै हेर्न आउनुभयो होला,
हजुर। यहाँ भत्काउनु थालेर स्ल्याब भनेर सुनेर आयो हामीले चाहिँ आउन चाहिँ, अनि दिउँसो यसो हेर्न जाऊँ त भने हामी आउँदा डोजरै आइपुगेको थिएन।
के छ बालेन शाहलाई सल्लाह सुझाव।
सल्लाह सुझाव हो यो, हामी अब यो खोलाको छेउमा बस्नेहरूलाई चाहिँ त्यही अब यो यहाँ यो छोप्नु भएको कारण पनि त्यही गन्ध बढी भएर हो होइन, गन्ध बढी भएर छोप्नु भएको हो। अब यो गन्धको कारणले छेउछेउमा ढल हालिदिनु भयो भने, छेउछेउमा ढल सल राखिदिने व्यवस्था गर्नुभयो भने, यही खोलाकै साइड साइडकै तलकै साइड साइडमा एउटा एउटा ढल राखिदिनु भयो भने, 13 नम्बरमा 14 नम्बरमा ढल राखिदिएर खोलामा त्यो फोहोरको पोकाएर ढल भएन भने त गनाउँदैन, कसैलाई समस्यै भएन क्या, कसैलाई समस्यै हुँदैन।
कति राम्रो कल्पना है, त्यस्तो भइदिए त गजब हुन्थ्यो नि।
त्यति भइदियो होइन, गर्नुहुन्छ, हामीलाई आश छ है, आश छ, आश छ पक्कै पनि। अब हामी यहाँ यो छोप्नु भएको कारण पनि यही त हो नि, यही गन्ध सहन नसकेरै छोप्नु भएको हो होइन। अब भोलि त्यो भएन, त्यो कामकाज भएन भने फेरि छोप्न थाल्छन् मान्छेले, गन्ध त सहन सक्दैन नि, एक दिन दुई दिनको गन्ध हो होइन, कति दिन सहने। अब यो कार्तिकदेखि त पुरै गनाएर बस्न खान हुँदैन क्या। अब यो गन्धलाई चाहिँ व्यवस्थित गरिदिनु भयो भने, साइड साइडमा ढल राखिदिनु भयो भने कसले विरोध गर्छ, कसले गर्दैन नि होइन। त्यही हो क्या कुरो चाहिँ।
हस्, धन्यवाद।
ल धन्यवाद। मेरो गौरादेवी सिलवाल।